ला कुल्फी, आइसक्रिम कुल्फी आयो आयो, बाटा खाले चोकपार कुल्फी, चक्लेट वाला को वाला।
आज के भन्नु?
ला घुम्दै जाऊँ, घुम्दै बसौँ आज।
कहाँ हो कि? हजुर, माथि हो कि? माथि मन पनि।
तर यो रुट चाहिँ फर्स्ट टाइम।
कुनबाट आउनु भएको थियो? अर्कै उताबाट।
उता हिलेखेर गएको।
हो, के गर्यो केटोले? कहाँ धान पछाडि छ र? ल आउनु आउनु।
प्रकारको के रे त्यो उसको अस्ति पाठी भएर होला कि के नाम अरे? होइन, बारी किसानको अध्यक्ष चन्द्रप्रसाद ढकाल।
भात खायो? खुल्यो भान्जी। सर मलाई जम्मै, सर मलाई जम्मै। खाना आयो थिएँ नखाइस्या ए बुवाई।
बुढोले नलाम नलाम भनेको झन् अहिले।
नै के भइरह?
पानीको
खुट्टा नाच्नु।
छिम्केश्वरी माई,
दौडिनु पर्ने दौडिनु सकेन, अर्को झोला नभए दौडिनु थियो, झोला गरेको हो। हो र, ल कम्पिटिसन गर्नुहुन्थ्यो, अब के गर्ने? झोला।
काली र बन्दीपुरलाई त चाहियो कि होइन कि?
मान्छे नि विनाशकाले विपरीत बुद्धिहरू।
बजेट यहाँ पारौँ न बरु। यार।
मनकरी चिना बाहिर खोज्दैन घर पाटर।
नभई हुन्न रे नि शरद दा झन् छोरीको छोरो। अनि म मालो उठेर
छोरीले नि दुई
मेरो क्यामेराम्यान कता गयो कता गयो? क्यामेराम्यानै हराए। मैले मेरो मोबाइल लिएर हिँडेँ। क्यामेराम्यान हो ए, क्यामेरा छ मेन चाहियो।
अब अरूले खिचिदियो भने आफ्नो फोटो आउँछ, आफूले खिच्यो आफू फोटो आउँदैन। के गर्ने? अब आइपुगेछ। कति समय लाग्छ नानी?
के खोइरा नि यहाँबाट देखिन्छ र? फेवाताल पनि देखिन्छ अरे, हिँड्नु।
देखिन्छ नि यता तल
हो के? पोखरा के अरे फेवाताल त देखिन्छ, त्यो बेगनास ताल यहाँबाट कहाँबाट नाउ यहाँबाट हो र?
Happy Holi uncle. बरफ कुल्फी आइसक्रिम बरफ।
अहिले गरिब हाल्यो खान्छ है।
Ice cream ब्राफ ब्राफ।
फोन हान्नु पर्यो।
रङ नलगाउने रङ।
अघि यो खुच्चा यसमा सुरुरु हिँड्नुपर्ने।
जबरजस्ती लिएर आउँदैछु धकेलेर।
किन आइपुग्नु भयो भन्नु? के रोजी घलान।
रोजी घलान।
कति वर्ष हुनुभयो? हजुर त अलिकति धार्मिक प्रति नै आस्था राख्नु भएको जस्तो देखिन्छ हो बेसी?
नानी?
हजुर।
होइन, मलाई साथी आएको हो।
ए साथी आउनुभएको।
बहिनी, कान्छी बहिनी।
ए केही भक्कल त्यस्तो केही थियो?
होइन, त्यत्तिकै।
मन्दिर देखिएको छ नि हो, मन्दिर देखिएको छ।
यो हो त के भिडै छैन।
नानीको रूपाइले वा वा।
कसरी उकालो त्यहाँ? अरे चिया त समितिले दिएको थिएन, हामीले तपाईँले चिया लगायो यहाँ बुढाहरूले। यो निःशुल्क चिया खुवाऊँ भनेको नि। ल यो बहिनीले पानी लगाइदिनु, ल दिउँ गाला दिउँ। बहिनीले गाला माग्दा के बनिहाल्छ, बन्दै पनि छ।
ल खोइ नानी खोइ।
ल यो थोपा थोपाले हुने हो।
लाइटर कहाँ छ?
छिम्केश्वरी माई मन्दिर यो तनहुँको आँपाखैरेनी गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित आस्थाको केन्द्रको रूपमा एकदमै परिचित छ। आज
गाडीबाट झरेर
निस्क्यौँ साथीहरू।
अहिले सबै एकैचोटि।
ल ल ल, नमस्ते नमस्ते, ल स्वागत छ।
नमस्कार सर। हजुर धन्यवाद सर।
पत्रकारमा।
अगाडि गएर स्वागत गर्छु।
यता देखाऊ, यता यताबाट देखाइदेऊ न।
यता खिच्नु।
आइज है।
हातको के देखाइदेऊ भने।
हाम्रो पहिला
नमस्ते, मेरो नाम धर्मा गुरुङ। भएको हाम्रो यो माई छिम्केश्वरी माई छिम्केश्वरी माता र यो इच्छा कामना अनि मनोकामना दिदीबहिनीको रूपमा यहाँ चाहिँ सबभन्दा धेरै तीर्थ मानिन्छ। र यसमा विशेष गरेर के विश्वास छ त भन्दाखेरि यहाँ आएर पूजाआजा गरेपछि आफ्नो मनमा रहेको जुन चाहिँ भाकल लिएर आउने जति पनि भक्तजनहरू जो इच्छा छ उहाँहरूले माग्नुभएको इच्छा चाहिँ पुरा हुन्छ भन्ने विश्वास पनि छ। र यो यहाँको सेरोफेरोमा हेर्दाखेरि स्थानीय व्यक्ति भएको कारणले गर्दाखेरि यहाँको मन्दिर एकदमै ठुलो छ, किनकि यहाँ देश विदेशदेखि लिएर टाढा टाढाबाट गरेर आफ्नो भाकल सहित आउने र यहाँको पूजामा चाहिँ यहाँको चाहिँ भक्तजनहरूको चिताएको कुरा चाहिँ यहाँ पुरा हुन्छ।
भएको हाम्रो यो माई छिम्केश्वरी माता र यो इच्छा कामना अनि मनोकामना दिदीबहिनीको रूपमा यहाँ चाहिँ सबभन्दा धेरै तीर्थ मानिन्छ। र यसमा विशेष गरेर के विश्वास छ त भन्दाखेरि यहाँ आएर पूजाआजा गरेपछि आफ्नो मनमा रहेको जुन चाहिँ भाकल लिएर आउने जति पनि भक्तजनहरू जो इच्छा छ उहाँहरूले माग्नुभएको इच्छा चाहिँ पुरा हुन्छ भन्ने विश्वास पनि छ। र यो यहाँको सेरोफेरोमा हेर्दाखेरि स्थानीय व्यक्ति भएको कारणले गर्दाखेरि यहाँको मन्दिर एकदमै ठुलो छ, किनकि यहाँ देश विदेशदेखि लिएर टाढा टाढाबाट गरेर आफ्नो भाकल सहित आउने र यहाँको पूजामा चाहिँ यहाँको जुन चाहिँ भक्तजनहरूको चिताएको कुरा चाहिँ यहाँ पुरा हुन्छ।
भयो।
यहाँ।
ल
मोमो छ।
भागी हो त ल्याएर।
अभियानको क्रममा र यो अवलोकन गरिदिनु भएको छ, यहाँको वस्तुस्थिति हेरिदिनु भएको छ। देश विकासको लागि एकदम महत्त्वपूर्ण पाटो पत्रकार मित्रहरू भएको हुँदा हाम्रो तहबाट गर्ने काम हामी सल्लाह दिँदै गर्नुहोस्, हामी त्यो अगाडि बढाउँछौँ। जनसमुदाय स्तरमा पुर्याउनु पर्ने कुरा हाम्रो जिम्मा भयो, हामी पुर्याउँछौँ। र यहाँहरूले गर्नुपर्ने भूमिकामा गाउँपालिकाले के के गर्नुपर्छ आँबुखैरेनी गाउँपालिकाको अध्यक्षज्यूले हिजै भनिसक्नु भएको छ। यसमा अहोरात्र खटिनेछौँ, पूर्ण विश्वास दिलाउन चाहन्छौँ। यति भन्दै यहाँहरूको सबै कार्यकाल।
सबैभन्दा नजिक राम भाइ हो, राम भाइको मोबाइलबाट चाहिँ खिच्नु है मेरो फोटो, भिडियो, फोटो। मन्दिर अलि माथि नै जाउँ।
इसुर बाली मोसर बाली।
यहाँ उचन सुनै।
पठाइदिनु।
के अरे सुन्तल सुन्ने बेची नमा भया।
या सदा दिदी नोबा।
ए बाबु।
दिनमा चाहिँ अब काजमार पूजापाठ हुँदैन र मलमासको बेलामा पनि हुँदैन र श्रावण महिनामा पनि हुँदैन। अन्य दिनको आँकडामा चाहिँ अन्य दिनमा सबै दिनमा पूजापाठ हुन्छ। विशेष गरेर काठमाडौँ, भक्तपुर, चितवन, रूपन्देही
जस्तो मनोकामनामा मगर समुदायका पुजारीहरू हुनुहुन्छ, यहाँ गुरुङ समुदायको पुजारीहरू हुनुहुँदो रहेछ। यो के हो? यो चाहिँ खास के रहेछ त्यो भन्नु?
यो यस्तो छ सर। अब विशेष गरेर अब गुरुङ समुदाय नै यो गाउँपालिकामा र विशेष गरेर यो वडामा भनौँ न, पहिले त छिम्केश्वरी गाउँपालिकै थियो र गाउँपालिकामा चाहिँ तपाईँको अन्य जातिको मान्छे नभएर नै हुनसक्छ त्यहाँ, किनभने यो एउटा गुरुङ जातिहरू भनेको प्रकृतिको पूजक पनि हो। विशेष गरेर यहाँ सबैजनाले पूजा गर्ने आउने क्रममा चाहिँ उहाँहरूले देखिरहनु भएको भएर उहाँहरूलाई पूजाको जिम्मेवारी लगायो। र विशेष त अहिले पछिल्लो चरणमा हामीले पुजारी व्यवस्थापन गर्ने क्रममा पनि यहाँ त जो नजिक समुदाय छ उहाँहरूलाई नै हामीले जिम्मा दिने चाहिँ अब मोटामोटी त्यो यो चाहिँ तपाईँको अघिल्लो गाउँपालिकाले पनि र त्योभन्दा अगाडि एउटा पर्यटन विकास समिति पनि थियो, त्यो मार्फत चाहिँ गाउँभरिकै सबै भेला भएर त्यो गुरुङ समुदायकै मान्छेलाई चाहिँ राखेको।
अब यहाँ त अब अध्यक्ष पनि हुनुहुन्छ, यो भक्तजनहरूको चाहिँ भाकलहरू कस्तो खालका हुन्छन्, लिएर आउनुहुन्छ उहाँहरू भनिदिनुहोस् न।
एकदम यस्तो हुन्छ। अब विशेष गरेर म पनि त्यस्तो धेरै विज्ञ त होइन, तर पुजारीलाई चाहिँ सोद्धाखेरि यहाँ विशेष गरेर तपाईँको लगभग लगभग यो बाटोघाटो नबन्नेको अवस्थामा सबै कृषि पशुसँग सम्बन्धित भएको बेलामा चाहिँ यहाँ चाहिँ तपाईँको जङ्गलमा गाईबस्तुहरू छोड्ने चलन थियो। गाईबस्तुहरू छोड्ने क्रममा चाहिँ तपाईँको धेरै दिन गाईबस्तु आएन भने यो छिम्केश्वरी माईलाई चाहिँ पुकार गरेर लौ प्रभु भगवती माता, मेरो गाई भैँसी कहाँ कहाँ पुगेको छ, मलाई फर्काइदिनु पऱ्यो, देखाइदिनु पऱ्यो भनेपछि भोलिपल्ट चाहिँ आफ्नो गोठमा आएर बसेको हुन्थ्यो अरे क्या। र त्यो एउटा चाहिँ जनमानसमा अत्याधिक चाहिँ धेरै विश्वास भएको, विशेष गरेर कृषकहरूले चाहिँ विश्वास गर्ने। अब अझै पनि आबुखैरेनीमा चाहिँ तपाईँको छेरोफेरोमा तपाईँको पानी परेन भने यो छिम्केश्वरी मातालाई नै पूजा गर्ने चलन छ। यो तपाईँको वर्षको एकपल्ट चाहिँ पानी परेन, अब खरेडी पऱ्यो भने छिम्केश्वरी मातालाई पूजा गरेर चाहिँ पानीको वर्षाको लागि चाहिँ भाकल गरेको दिइन्छ। र अरू कुरा चाहिँ तपाईँको विशेष गरेर तपाईँको सबै दिदीबहिनीहरूको पूजापाठ गरिसकेपछि छिम्केश्वरीको पूजापाठ गऱ्यो भने अझै आफ्नो मनोकाङ्क्षा पुरा भएको चाहिँ धेरैले चाहिँ विश्वास गरेर विश्वासको आधारमा लगभग लगभग वर्षको यो फागु पूर्णिमा र उसको चाहिँ तपाईँको वैशाख 1 गतेको
नयाँ वर्षमा
नयाँ वर्षको बाहेक 1 लाखभन्दा बढी चाहिँ भक्तजनहरू आएको हामीसँग आँकडा छ।
यो हेरिराख्नु दर्शकहरूलाई के भन्नुहुन्छ त तपाईँ?
म विशेष गरेर मैले भन्नै पर्दा चाहिँ हामीले निकट भविष्यमा एउटा माया जेल लगाउँदैछौँ।
यहाँको सन्देश के छ?
राज्यको विकासको बजेटहरू भनेको चाहिँ गाईलाई झुन्ड्याउने घाँडो जस्तो, जङ्गलमा छोडेको गाईलाई घाँडो जस्तो हुँदो रहेछ।
त्यो विकासले चाहिँ तपाईँको आँबो खैरेनीको दरभाउ र छिम्केश्वरीको दरभाउसँग मेल नखाने र उपभोक्ता समितिहरू कोही पनि बस्न नमान्ने यो भौतिक निर्माणहरू जति बनिसकेको छ हरेक समयमा चाहिँ उपभोक्ताहरू घाटामा खाएर आफ्नो चाहिँ तपाईँको घर खेतबाट चाहिँ अब कति श्रमिकहरूले तलबहरू नपाएको, ज्यालाजाली नपाएको, पाउन नसकेको, किनभने राज्यको चाहिँ तपाईँको निकायले चाहिँ त्यो गरेको अवस्थाले गर्दाखेरि चाहिँ हामीले उपभोक्ता समिति बनाएर पनि भौतिक निर्माणहरू गर्न सक्ने अवस्था छैन यो ठाउँमा। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ राज्यको दिएको सेवा सुविधालाई हामीले उपयोग गर्दै निकट भविष्यमा एउटा माया जेल लगाएर यसलाई चाहिँ तपाईँको एउटा आँबो खैरेनी मात्रै नभइकन तनहुँ जिल्लाको एउटा स्थानको रूपमा चाहिँ हामीले स्थापित गर्ने चाहिँ जमर्को गरेका छौँ। र यसमा सम्पूर्ण भक्तजनहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ साथ र सहयोग गरिदिन अनुरोध गर्छु। साथै हामीले एउटा मास्टर प्लान बनाउँदै गर्दाखेरि एउटा चाहिँ अहिले चाहिँ इको विशेष गरेर तपाईँको ध्यान पर्यटकहरूलाई पनि हुने गरेर हामीले बुढी देवीको पट्टि क्षेत्रमा चाहिँ हामीले तपाईँको ध्यानको एउटा चाहिँ ठुलो हल पनि बनाउने र साथै त्यहाँ चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको पुम्दी भुम्दीमा अब काठमाडौँ चाहिँ तपाईँको भक्तपुरको साँगामा भएको जस्तै त्यहाँ चाहिँ शिवहरूको मूर्ति राखेको थियो। हामी एउटा सबै ठाउँबाट देख्ने गरेर एउटा ठुलो भगवतीको मूर्ति राख्ने र त्यसको लगभग लगभग हामी आँकडा गर्दा 11 करोड जतिको चाहिँ महत्त्वाकाङ्क्षी लक्ष्य राखेर चाहिँ गुरु योजना तयार गरिसकेको छ। सायद तपाईँले केही निर्माणको चाहिँ भौतिक निर्माणहरू चाहिँ आउने जेठभित्रमा अब राज्यले दिएको केही 1 करोड रुपियाँको पैसाबाट चाहिँ छिटै हामी सम्पन्न गर्ने चाहिँ जमर्को गरेका छौँ। यो 1 करोड मध्येबाट हामीले गाउँपालिकामा आँबो खैरेनीबाट यो छिम्केश्वरीतिर फर्केर आउने बाटोमा चाहिँ हामीले एउटा पुरातत्व विभागसँग सम्बन्धित गेट चाहिँ तयार गरिरहेछौँ।
गेट
त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ हामीले कालीगढहरू पनि झिकाएर करिब करिब यो जेठभित्रमै सम्पन्न गर्ने एउटा लक्ष्य राखेका छौँ। अनि त्यसपछि हामीले यो माथि लाब्दीमा एउटा गेट छ, त्यसलाई नै पुरातत्व विभागकै ऊ अनुसार चाहिँ कङ्क्रिटको सकेर त्यसलाई छोटका डिजाइन अनुसार चाहिँ गर्ने र यहाँ चाहिँ तपाईँको पार्टी बनाउने, त्यसपछि यो काटमार गर्ने पहिले चाहिँ तपाईँको अगाडिपट्टि थियो, त्यसलाई चाहिँ हामीले अहिले चाहिँ तपाईँको कसैले नदेख्ने गरेर यतापट्टि ब्याक साइडमा ल्याएर राखेका छौँ।
डिजाइन अनुसार
यो सबै सुधार गर्छौँ सकेसम्म हामी चाहिँ तपाईँको हाम्रो पहलमा हामीले सकेसम्म हामीले क्षमताले भ्याएसम्म गर्नेछौँ। त्यस कारणले गर्दा सम्पूर्ण देश विदेशमा रहनुभएका महानुभावहरूलाई हाम्रो यो कार्यमा चाहिँ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हुन्छ।
धन्यवाद।
समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।
98 560 98 560 25 3।
कति अरे तपाईँको मोबाइल नम्बर? हुन्छ, धन्यवाद। म फोन गर्छु है।
सानै फोटो खिचेको छैन कि खिचेँ, म चाहिँ खिच्न पाइनँ।
ल खिचिदिनु, हामी खिचिदिन्छौँ यहाँ मन्दिर बनाउनु। ल
होइन होइन, तपाईँ सानो।
मोबाइल र यो त।
कुल्फी आइसक्रिम, कुल्फी ice cream, kulfi ice cream, kulfi ice cream. Ice cream खाइ आइसक्रिम। आइसक्रिम खाइ आइसक्रिम, कुल्फी ice cream, kulfi ice cream, ice cream खाइ आइसक्रिम, कुल्फी आइसक्रिम।
हल्ला बनाएर
आउँदैछ नि।
रङै छैन के दाजु, यतिकै।
म त जान्छु तल।
मलाई तल पुर्याइदिए त यहीँ बस्छु म।
त्यो चाहिँ नहराउने, यो पोर्का फिर्ता गर्नु।
माथितिर
भयो।
पेलाएर यस्तो मर्छ यस्तो दुलो।
5 हो।